Hello guys, welcome to my channel. आजको यस भिडियोमा अफिसको काममा धेरै प्रयोग हुने एमएस वर्डमा लेखेको लेटरहरूलाई पीडीएफमा कन्भर्ट गर्नु पर्यो भने कसरी गर्ने। जस्तै अब यहाँ कुनै एउटा लेटर चाहिँ यहाँ लेखेका छौँ है। अब यो लेटरलाई चाहिँ यो चाहिँ एमएस अफिसमा लेखेको छ, यसलाई चाहिँ पीडीएफमा चेन्ज गर्नु पर्यो। हुन त यो पीडीएफमा चेन्ज गर्न त्यो धेरै सफ्टवेयरहरू छ, अनलाइनमा पनि चेन्ज गर्न सकिन्छ है। तर यहाँहरूलाई म आज अफलाइनमा बिना कुनै सफ्टवेयरको कसरी चेन्ज गर्ने त्यो पनि एकदमै सजिलो तरिकाले है। अब यो सबभन्दा पहिला यहाँहरूलाई के बुझ्नु पर्यो भने यो पीडीएफमा किन चेन्ज गर्नु पर्यो, किन कन्भर्ट गर्नु पर्यो है। तब सबभन्दा पहिला यसको के फाइदा छ भने जसरी अब हजुरले यसरी यही वर्ड फाइल यदि सेयर गर्नुभयो भने अब जसलाई सेयर गर्नु भएको छ त्यो चाहिँ आफ्नो तरिकाले यसलाई चाहिँ एडिट गरेर अर्थको अनर्थ लगाउन सक्छ या आफ्नो तरिकाले चाहिँ एडिट गरेर राख्न सक्छ है। त्यो एउटा बेफाइदा भयो। अर्को भनेको अब यो जसरी यो लेआउट मिलेको छ, अब यदि हजुरहरूले यसलाई सेयर गर्नुभयो भने जुन साथीलाई सेयर गर्नु भएको छ त्यो साथीको एमएस अफिस कुन भर्जनको हो है। यदि हजुरको भर्जनको सेमै छ भने ठिकै रहन्छ, तर यदि अर्को भर्जन छ भने यो लेआउट चाहिँ बिग्रिन्छ है। अब यताको लेखेको कुरा उता, उताको यो मतलब यसरी चाहिँ लेआउट चाहिँ मिलेर बस्दैन, त्यो लेआउट बिग्रिहाल्छ। फेरि अब एउटा एउटा गरेर सबै मिलाउनु पर्ने हुन्छ दुईटा। त्यसपछि अर्को भनेको अब हजुरहरूले यसलाई चाहिँ प्रिन्ट गर्नु पर्यो भने अब पीडीएफ बनाएर प्रिन्ट गर्नुभयो भने प्रिन्ट गर्नलाई चाहिँ एकदमै सजिलो हुन्छ। यी इत्यादि सबै कुराहरूलाई मध्यनजर गरेर यसलाई चाहिँ पीडीएफ बनाएर राख्नुभयो भने एकदमै राम्रो हुन्छ र हजुरको यो फाइललाई पनि सेभ गर्नलाई पनि सजिलो भयो। अब आउनुहोस्, अब यसलाई चाहिँ पीडीएफमा चाहिँ कसरी कन्भर्ट गर्ने त्यो पनि अफलाइन र बिना कुनै सफ्टवेयरको है। र त्योभन्दा पहिला यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरिदिनु होला है। ल अब त्यसपछि यदि यस्तो हजुरहरू बनाइसक्नु भएको छ भने यसलाई चाहिँ अब यसरी यहाँ चाहिँ फाइलमा क्लिक गर्नुहोला। फाइलमा क्लिक गरिसकेपछि है यहाँ लेफ्ट साइडमा यो फाइल भनेर छ, त्यहाँ चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ सेभ एजमा छ है, सेभ एजमा क्लिक गर्नुहोला। सेभ एजमा क्लिक गरिसकेपछि अब हजुरले छान्नु पर्ने हुन्छ यो पीडीएफ चाहिँ कुन ठाउँमा राख्न खोज्दै हुनुहुन्छ त्यो ठाउँ चाहिँ छान्नु पर्ने हुन्छ। जसरी ब्राउज गर्ने, ब्राउजमा चाहिँ मैले अब डेस्कटपमा राख्न खोजिरहेको छु है। अब यहाँ डेस्कटपमा चाहिँ मैले क्लिक गरेँ, सेलेक्ट गरेँ। त्यसपछि यहाँ छ नि सेभ एज टाइपमा है, यहाँ सेभ गर्ने बेलामा चाहिँ यहाँ यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ धेरै कुराहरू छ है, यसमा अब यो सबै विभिन्न कुराहरू छ जुन हामीलाई कुनै काम लाग्छ कुनै लाग्दैन हैन। अब अहिले चाहिँ हामीलाई के गराउनु पर्नेछ, पीडीएफ बनाउनु पर्नेछ। त्यही भएर यो पीडीएफमा चाहिँ यसरी क्लिक गर्छौँ। पीडीएफ यसरी क्लिक गरिसकेपछि यसलाई चाहिँ हामी सेभ गरिदिन्छौँ। अब हेर्नुहोस् यो पीडीएफ सेभ भइसकेपछि यस्तो भयो है। अब यस्तो आयो। अब यसलाई जसलाई सेयर गर्नु छ सेयर गर्नुभयो भने यस्तै रहन्छ, यो लेआउटहरू बिग्रिँदैन। प्रिन्ट गर्नु पर्यो भने पनि यस्तै रहन्छ है। प्रिन्ट यदि गर्नु पर्यो भने यसरी प्रिन्टमा क्लिक गर्नुभयो भने त्यसमा पनि लेआउट यस्तै रह्यो है। अब यसरी हजुरहरूले आफ्नो तरिकाले अब यसलाई चाहिँ सेयर गर्न सक्नुभयो। कुनै अर्को कम्प्युटरमा पनि सेयर गर्नुभयो भने लेआउटहरू बिग्रिँदैन हैन। कसैले यसलाई एडिट गरेर बीचबीचमा केही कुराहरू अर्को कुराहरू लेख्न सकेन, चाहे आफ्नो तरिकाले केही कुराहरू एडिट गर्न सकेन। त्यही भएर यसरी चाहिँ हजुरहरूले पीडीएफ बनाएर अरूलाई सेयर गर्नु पर्यो भने पीडीएफ बनाएर सेयर गर्ने, प्रिन्ट गर्नुको लागि पनि सेयर सजिलो भयो र यो फाइललाई चाहिँ एक ठाउँमा सेभ गर्नलाई पनि सजिलो भयो। यसलाई चाहिँ एडिट हुँदैन, त्यही भएर यो सेभ गर्नलाई पनि सजिलो भयो। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।